मुलुकका 41औं प्रधानमन्त्री र गणतन्त्र स्थापना भएपछिका 10औं प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा निस्केका छन् र यो दिल्ली सद्भावमा छौँ हामी यति बेला र यति बेला यो विमानमा प्रवेश गर्दै हुनुहुन्छ र नेपाल एयरलाइन्सको यो विशेष उडान मार्फत केही क्षणमा अबको केही मिनटमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भारत प्रस्थान गर्दै हुनुहुन्छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा यो राजकीय भ्रमणमा निस्किनु भएको छ र यो भ्रमणमा निस्किँदै गर्दा यति बेला विमानमा प्रवेश गर्ने क्रममा हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली। र यसपटकको भ्रमणमा खास गरी कुनै त्यस्ता नयाँ सम्झौता हुने एजेन्डाहरू नभए पनि पुराना एजेन्डाहरूलाई निरन्तरता दिने कार्यान्वयन भनिएको छ र तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला विमानमा प्रवेश गरिसक्नु भएको छ र उहाँ आफ्नो सिटमा बस्ने तयारीमा हुनुहुन्छ। उहाँसँगै हुनुहुन्छ उहाँका धर्मपत्नी पनि राधिका शाक्य पनि सँगै हुनुहुन्छ र 45 सदस्यीय भ्रमण टोलीसहित यो विमान अब केही बेरमा भारत प्रस्थान गर्दैछ इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमान। र यो पटक भ्रमण टोलीमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव, त्यसै गरी अनि उद्योग व्यवसायीहरू हुनुहुन्छ। यहाँलाई शुभकामना छ दिल्ली भ्रमणको।
धन्यवाद।
जस्तो यो भ्रमणमा यहाँ जाँदै हुनुहुन्छ, यहाँलाई शुभकामना छ। र यति बेला 45 सदस्यीय भ्रमण टोलीसहित यतिखेर प्रस्थान गर्न लाग्नु भएको छ। उहाँले सबै भ्रमण दलका सदस्यहरूलाई अभिवादन गरिसक्नु भएको छ र यहाँ उद्योग व्यवसायी व्यापारीहरू देखिरहेको छौँ हामीले यो भ्रमण टोलीमा। र 9 जना सांसदहरू हुनुहुन्छ भ्रमण दलमा विभिन्न पार्टीका। त्यसै गरी यसपालि कला क्षेत्रबाट पनि यो पटक प्रतिनिधित्व हुँदैछ। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणा, त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका राजकाजी श्रेष्ठ, त्यसै गरी शेखर गोल्छा लगायत विभिन्न व्यवसायीहरू हुनुहुन्छ। र यो पटक प्रधानमन्त्रीको भ्रमणमा कला क्षेत्रबाट पनि प्रतिनिधित्व हुँदैछ र यसपटक महानायकको रूपमा चिनिने त्यो उपाधि दिएका राजेश हमाल पनि यो भ्रमणमा सहभागी छन्। उहाँसँग हामी थोरै प्रतिक्रिया लिन्छौँ। यसपटक यो कला क्षेत्रको प्रतिनिधित्व हुँदैछ, यहाँलाई कस्तो लागिरहेको छ यो प्रधानमन्त्रीको भ्रमण टोलीमा सहभागी हुँदा?
हैन, कला संस्कृति लगायत राजनीति सबै जुन मल्टी डाइमेन्सनल रिलेसनसिप छ त्यो सबै सन्तुलित होस् भन्ने हेतुले नै हामी समावेश भएका हौँ।
हस्, धन्यवाद। कला क्षेत्रको तर्फबाट पनि सांस्कृतिक सम्बन्ध र त्यसलाई एकीकृत गर्ने भन्नुभएको छ। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनएका अध्यक्ष भवन भट्ट पनि हुनुहुन्छ। त्यसै गरी सञ्चार उद्यमी एवं व्यवसायी भास्कर राज राजकर्णिकार पनि यो भ्रमण दलमा टोलीमा सहभागी हुनुहुन्छ र हामीले देखिरहेका छौँ। र यसपटकको भ्रमण अलुवेराको भ्रमणभन्दा विशेष भ्रमण हुने अपेक्षा गरिएको छ र यो भ्रमण टोलीमा विशेष गरी प्रधानमन्त्री का धर्मपत्नी एवं फर्स्ट लेडी राधिका शाक्यसँगै भ्रमण टोलीमा परराष्ट्र मन्त्री प्रदीप ग्यावली, त्यसै गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सहभागी हुनुहुन्छ। त्यसै गरी 9 जना सांसदहरूमा माओवादी केन्द्रका दिननाथ शर्मा र रामेश्वर राय यादव हुनुहुन्छ। राष्ट्रिय जनता पार्टीका शरद सिंह भण्डारी, सङ्घीय समाजवादी फोरम नेपालबाट विमल श्री वास्तव सहभागी हुनुहुन्छ। त्यसै गरी एमाले नेताहरू पनि सहभागी हुनुहुन्छ र यसपटकको यो भ्रमण सद्भाव भ्रमण हुनेछ। धन्यवाद। र अब यो विमान उडान सुरु भएको छ र अब केही बेरपछि हामी दिल्लीबाट प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ।